यो हाम्रो धेरै राजनीतिक हुन्छ, यहाँ सुनिन्छ, भित्रकै भाइ बहिनीहरूले चाहिँ अब छन्, दाइ यस्तो भइरहेको छ, सरी भन्छ। किन तिमीले किन सरी भन्नु पऱ्यो? क्वेसनै रङ क्या दाइको। मैले भने दाइ तपाईँ क्वेसन रङ गर्नुभयो होइन। अब उहाँ एउटा एनआरएनको एन्फाको जस हिजो बिग बिग मा ठुलै मान्छे हो, त्यतिखेर हुनुहुन्थ्यो, अब अहिले थाहा छैन। अब त्यो उहाँले अब एनआरएनकै पोस्ट हेऱ्यो भने त एनआरएनको बाहेक अरू पोस्टै हुँदैन क्या। अब त्यस्तो मान्छे छ कि त्यो छ छैन। आफ्नो मान्छे जो कार्यरत छ एनआरएनमा, जो एनआरएनमा मेम्बर छ, तिनीहरूलाई मात्रै वा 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 छ। अहिले त्यसपछि बाहेक छ कसले के गर्यो, कस्तो गर्यो, के गर्यो।
ल कोही अब जस्तै बिगिनर आउँदैन होइन, अब कोहीलाई चाहिँ जिम जानै मन छ, किनभने अब टाइम छ, बाहिर गर्ने छैन, आउँदैन केही पनि होइन, जानै पऱ्यो भने बिगिनरले याद गर्नुपर्ने र कतिचोटि ट्रेन गर्दा चाहिँ विकमा कति, अब कसैले त गरिदिन्छ नि त, पुरै ट्रेन गरेको गरे गरिदिन्छ, ओभर ट्रेनै हुन्छ नि त होइन। अनि बिगिनरले याद गर्नुपर्ने कुराहरू चाहिँ के के छ
अब बिगिनर याद गर्नुपर्ने कुराहरू सुरुमा चाहिँ जिम जोइन जस्तो जस्तो जिम गर्न आउँछ धेरै जस्तो, अनि जिम छोडिदिन्छ होइन। त्यो छोड्ने किन भन्दाखेरि कतिले पर्सनल ट्रेनर अफोर्ड गर्न सक्दैन, कसको कसैको साथीभाइ आउँछ अनि एक दिन त्यो साथी आएन भने त त्यो अर्को साथी पनि आउँदैन।
आउँदैन।
अरू अरू आउँदाखेरि के गर्ने भन्दा आफूलाई केही आउँदैन भन्यो भने नि अलिकति चाहिँ अब युट्युबहरू छ, सबै च्यानलहरू छ, त्यहाँबाट सिक्न मिल्छ। अब त्यो पनि भएन भन्यो भने चाहिँ पर्सनल ट्रेनर हायर गर्नु, अलिअलि क्लास दिनु, 10वटा 20वटा 1-2 महिना बस्नु। एभ्रिडे पनि सिक्नु पर्दैन, 5 दिनै पर्दैन, हप्तामा 2 दिन 1 दिन सिक्नु, त्यसलाई कन्टिन्यू गराउनु। एक दिन जे सिक्यो, किन हामी हेभी हानिरहेको हुँदैन होइन सिक्दाखेरि, त्यसलाई सिक्नु। मेन जिममा आएर सिक्ने भनेको के हो हजुरलाई? पोस्चर हो मेन। पोस्चर सिक्नै पर्छ। हाम्रो अहिले हाम्रो कुर्सीमा बसिरहेको छ यो खास गरी हाम्रो पोस्चर होइन, हाम्रो पोस्चर त यो हो नि, हामीले मेन्टेन गर्दैन पोस्चर। त्यो पोस्चर हामीले कहाँ सिक्ने हो त? जिम गएपछि जिममा। त्यसपछि टेक्निक आउँछ कसरी हान्ने, त्यसपछि फर्म मेन्टेन गर्ने, टेक्निक एक रेप्स हान्नुहोस् या 10 रेप्स हान्नुहोस्, फर्म त्यही मेन्टेन हुनु पऱ्यो। त्यसपछि ब्रिदिङ आउँछ, त्यो कुरा धेरै कुराहरू आउँछ। त्यो कुराहरू सिकेपछि बल्ल अनि त्यो कुरा बिस्तारै बिस्तारै लगाउने। हामीले जिममा गएपछि हामी किताब पढे जस्तै त हो नि, स्कुलमा गएर एबिसिडी पढ्ने हो सुरुमा, त्यसपछि गर्दा गर्दा लेख्न आउँछ, त्यसपछि त्यसलाई सेन्टेन्समा जान्छ, त्यसपछि तपाईँ प्रो हुनुहुन्छ, त्यसपछि क्लास 10 पास गर्नुहुन्छ। जिम पनि त्यही हो, सुरुमा त पढ्नु त पऱ्यो नि, झ्याप्पै गएर डम्बेल दुईवटा डम्बेल उठाएर त ज्यान त बन्दैन, गर्दैन। त्यसलाई कसरी जाने एउटा प्रोसेस हुन्छ। त्यो प्रोसेस आफूलाई आउँदैन भन्यो भने चाहिँ एउटा प्रोफेसनलसित चाहिँ सल्लाह लिनु, कि मेन्टर हुन्छ कि ट्रेनर हुन्छ, त्यो दुइटा मात्रै एउटा जरुरी हुन्छ, त्यो चाहिँ लिनु। अनि कति कुराहरू चाहिँ आफूले पनि रिसर्च चाहिँ गर्नु, जे कुरा गर्दा नि त्यसले गर्दाखेरि चाहिँ इजी हुन्छ। झ्याप्प गरेर चाहिँ डम्बेल सम्बेल चाहिँ नहान्नु। मेन हामी इन्जुर्ड हुने भनेको चाहिँ जिममा गएर डम्बेलहरू प्रायः मान्छे कम उचाल्छ, जस्तै वेट लिफ्टिङहरूमा थोरै मान्छे जान्छ, किनभने उनीहरूलाई कन्फिडेन्ट आउँदैन, सबै कुरा के मेसिन देख्छ, मेसिनमा झ्याप्प बसिदिन्छ, अनि ओहो मेसिन त सजिलो हुन्छ हानिदिन्छ, हो पोस्चर त्यहाँबाटै बिग्रिने क्या हाम्रो। त्यो पोस्चर मेन्टेन गर्न चाहिँ सिक्नु पऱ्यो। त्यो सिक्दाखेरि बल्ल अनि इन्जोर हुने कम चान्सेस हाई लो हुन्छ, नत्र भने मेसिनबाटै इन्जोर हुन्छ। तपाईँ वेट लिफ्टिङसम्म जाँदाखेरि त तपाईँ आँटै आउँदैन कि। धेरै बिगिनर्सहरूको कुरा चाहिँ त्यो छ। त्यसले गर्दाखेरि कि मेन्टर हुनु पऱ्यो अहिलेबाट कि ट्रेनर हुनु पऱ्यो, दुइटामा चाहिँ फोकस चाहिँ गर्नु। अनि कति कुराहरू चाहिँ हामीले अहिले मैले पनि गुगलबाटै सिकिन्छ, हेरिन्छ, त्यो पनि हेर्नु। त्यसले पनि पुगेन भने चाहिँ you can come. अनि अर्को कुरा चाहिँ खाना पऱ्यो, घुमेर कहाँबाट आउँछ? खानामै आउँछ।
खाना खाना
घुमेर टक्क आएपछि खानामा आउँछ। अनि अर्को कुरा रेस्ट, राम्रो रेस्ट हुनुपर्छ। काम आफ्नो ठाउँमा छ, कलेज आफ्नो ठाउँमा छ, पढाइ आफ्नो ठाउँमा छ, तर त्यो सबै कुराहरू चाहिँ हामीले टाइम निकालेर टाइम पनि आउँछ अनि ब्यालेन्स गर्ने हो। फ्यामिली हुन्छ, हो सबैलाई ब्यालेन्स गर्ने हो। त्यो भनेको 24 घन्टाभित्र टाइम म्यानेजमेन्ट हामीले आफै गर्ने हो।
टाइम म्यानेजमेन्ट भयो, तपाईँले अघि कुरा गर्नुभयो, कन्सिस्टेन्टको कुरा भयो, त्यस पछाडि अर्को कुरा गर्नुभयो, डिसिप्लिनको कुरा गर्नुभयो।
डिसिप्लिन त हजुर कुन लेभलसम्म जाने भनेर डिसिप्लिन बस्नै पर्छ। एउटा बिजनेस गर्दा पनि डिसिप्लिन त हुनैपर्छ एउटा सर्टेन टाइमको सम्म। त्यसपछि आइसकेपछि त्यसलाई फ्लोमा जाने हो। अब म चाहिँ एउटा फ्लोमा जान्छु कि अब मलाई थाहा छ मैले के गर्छु, बडी बिल्डिङ गर्नुमा, डाइट बस्नुमा एउटा फ्लोमा गइरहेको हुन्छु। तर सुरुमा तपाईँले जे कुरा सिक्नु छ भन्यो भने त्यसलाई एउटा मेन्टेन गर्नुपर्छ डिसिप्लिन। हाम्रो स्कुलमा सिकाउँछ नि डिसिप्लिन कस्तो भनेर, हो त्यो डिसिप्लिन चाहिँ अब हामीले चाहिँ आफ्नो लाइफस्टाइललाई मेन्टेन गराउने हो, त्यो चाहिँ हुनैपर्छ। अनि जे काम सुरु गऱ्यो भने नि कन्सिस्टेन्सी जानै पर्यो, बिचमा ब्रेकडाउन हुनु भएन, चाहे त्यो फिटनेसमै होस्, चाहे त्यो भोलि गएर तपाईँको बिजनेसमै होस्, दुइटै कुरामा कन्सिस्टेन्सी चाहिन्छ।
माइन्डसेट।
माइन्डसेट चाहिन्छ, माइन्डसेट त हुनै पर्यो।
माइन्डसेट भएन भने त
केही कुरा पनि हुँदैन। अभियसली अब
यो जे कुरामा झ्याप के अरे हाम फाल्न त भएन नि त, त्यसको आउटपुट त के आउँछ फेरि थाहा हुन्न नि त हामीलाई।
अब अघि तपाईँले अब रोइड्सको बारेमा कुरा अब खासै I don't know भनिहाल्नु भयो होइन।
त्यो कुरामा चाहिँ यो इन्हान्सको कुरामा चाहिँ मलाई नलेज पनि छैन। मैले चाहिँ कति सोधेँ भने चाहिँ I'm not the right person, जो प्रोफेसनल हो या डक्टर हो, कन्सल्ट देम।
त्यो लेभलको जुन अघि हामीले कुरा रोइड्स अब स्टेरोइड्सहरू युज गरेर जाने कम्पिट गर्ने छन् नि त होइन, त्यो कम्पिटिसनहरू नै छुट्टै छ नि त।
थुप्रै छ।
Have you ever thought about going त्यो लेभलमा कि छैन?
त्यो लेभलमा मेरो अहिलेसम्म छैन त्यो म त्यो लेभलसम्म पुगेँ भने त म ओलम्पिक जाने सोध्छु होला नि त यत्रो गरिसकेपछि।
है।
क्लाइन्टहरू छ मेरो, एउटा आउँछ, उसले लिइरहेको हुन्छ सफ्टवेयर होइन, तर मसँग ट्रेन गर्छु भन्छ, ठिक छ म ट्रेन गराइदिन्छु, त्यसमा प्रब्लम छैन, सबै गराइदिन्छु, तर त्यसको नलेज मसँग छैन। अब त्यसको साइकल कस्तो हो प्रोफेसनलसित गएर सोध्नु न डक्टरसँग सोध्नु, तर I can make it train plan, अब मिल प्लान डाइट प्लान के छ कस्तो छ, I can help them होइन, एडभाइस दिन्छु, हेल्प गरिदिन्छु ट्रेनिङमा, I full on give 100%। तर त्यो कुरामा चाहिँ मलाई त केही थाहा छैन, सिधै भनिदिन्छु मलाई I don't know anything else, त्यसको लागि चाहिँ गो विथ प्रोफेसनल भनिदिन्छु।
त्यो त जसले गरेको त्यो अब ट्रेनिङ त अभियसली it's same, use गर्ने बित्तिकै थोडी न ज्यान बन्ने हो र,
त्यसमा रेस्पेक्ट गर्नुपर्छ, त्यो खाएर मात्रै ज्यान बन्ने होइन। जस्तै क्रिस बम्प त देख्नुहुन्छ होइन, अब रोनी कोलम्यानहरू, उनीहरूले जति मैले गर्छु उनीहरूले काम त्यही गर्ने हो, उनीहरू डाइट बस्नै पर्छ, उनीहरूले वर्कआउट गर्नै पर्छ। फरक के हो, उनीहरूको मसल धेरै चाँडो डेभलप हुन्छ, हाम्रो चाहिँ कम हुन्छ, र हाम्रो बडी अनुसार चाहिँ यो रिस्ट्रिक्सनमा आउँछ, उनीहरूको चाहिँ त्योभन्दा बिहोन the point जान्छ, त्यति मात्रै हो। तर हामी चाहिँ हेल्दी वेमा गयो, उनीहरू चाहिँ हेर्दाखेरि बाहिरबाट हेल्दी देख्छ, तर भित्रबाट धेरै कुराको समस्याहरू आइरहेको हुन्छ।
त्यही त। अनि पछि छोडिसक्यो I think सिबमले त रिटायर भयो होला नि अब कि के हो, बिर्सेँ मैले।
होइन, ऊ रिटायर भन्ने वर्कआउटहरू त गरिरहेको हुन्छ। ऊ रिटायर भनेको चाहिँ सप्लिमेन्टबाट रिटायर भएको के हो, त्यो कुरा बुझ्नुपर्छ हामीले। उसले फिजिकल रिटायर गरेकै होइन, उसको जिम त लाइफ टाइम हो
त्यही सप्लिमेन्टको।
अब कतिको खाने, कहाँसम्म खाने, कुन लेभलमा खाने, अब उसलाई पनि किडनीको रोग छ भनेर चाहिँ मैले कता पढेको थिएँ होइन, उसलाई पनि छ। अब त्यो चाहिँ मान्छेले हेर्दैन, उसको ज्यान कस्तो छ, उसले कतिचोटि ओलम्पिया जित्यो त्यो मात्रै हेर्छ होइन, त्यसको भित्रको उसको हामीले बिहाइन्ड the curtain भन्ने हुन्छ नि होइन, हाम्रो यो बिहाइन्ड the curtain त कसले पनि देखेको हुन्न। अब म कतिको वर्कआउट गर्छु मलाई देखेको हुन्न, मैले त एउटा मात्रै क्लिप त हाल्ने हो नि, अब इन्स्टाग्राममा हाल्यो भने, भिडियो हाल्यो भने, खाएको एउटा मैले चिकन खायो भने त हाल्ने हो नि त, त्यो बाहेक त धेरै कुरा हुन्छ नि। त्यो कुरा त हामीले कतिले फ्ल्यास गर्दैन, कतिले गर्छ, तर मेन मेन मान्छे मेन मेनहरू हेर्नु प्रायःले उसले फ्ल्यासै गरे हुन्न क्या, त पछि मात्र आउँछ क्या उसको कुराहरू, उसले जितिसकेपछि आउँछ र ऊ आउँछ। त्योभन्दा मान्छेले बिहोन हेर्दैन क्या, त्योभन्दा आउटको हो यसले जित्यो मात्रै हेर्छ मान्छेले, कतिले त्यो मात्रै हेर्छ, तर मेरो पछिको त्यो बिहाइन्ड the curtain त कति छ कति छ नि।
त्यही त। तपाईँ अब के अरे तपाईँको आफ्नो शरीरमा चाहिँ फेभरेट बडी पार्ट्स कुन हो तपाईँको? Like in terms of like okay this is, यो चाहिँ मेरो एकदमै राम्रो छ है, पोजिङ गर्दा चाहिँ यो चाहिँ खत्रै देखिन्छ है भन्ने खालको।
अब हामीलाई चाहिने सबै कुरा हो पोजिङ गर्दाखेरि या बडी शरीर भनेको हाम्रो सबै ब्यालेन्स गर्नुपर्छ होइन, सबैको आफ्नो आफ्नो इच्छा हुन्छ। सुरु सुरुमा मलाई चाहिँ मेरो चेस्ट चाहिँ मन पर्थ्यो होइन, ओहो I want to build chest भन्ने हुन्थ्यो, तर त्यो गर्दै गएपछि के भन्ने हुन्छ भन्दाखेरि होइन एभ्री मसल्स is important भन्ने कुरा आउँछ। अहिले मेरो एभ्री मसल्स is important, मैले हरेक मसल्समा ट्रेन गरेर राखेको हुन्छ, चाहे त्यो सानो मसल्स होस् या ठुलो मसल्स होस्। 7 दिन हुन्छ मसँग, 5 देखि 6 दिन मैले सबै मसल्स ग्रुप ट्रेन गरेर भ्याउँछु। अब मनपर्ने मसल्स भन्दा नि हाम्रो मसल्स कस्तो हुन्छ, डेभलप हुनु पऱ्यो सबै मसल्सहरू, सिमेट्रीहरू देख्नु पऱ्यो। जस्तै बडी बिल्डिङमै आउँछ सबै सिमेट्री देख्ने भए पो जित्ने हो त नि, सबैजना त दुःख गरेर आएको हुन्छ, every single one is very good अनि हार्ड वर्किङ हुन्छ। त्यहाँ स्टेजमा 15-20 जना हुन्छ, 8-10 जना हुन्छ, सबैको आफ्नो आफ्नो हार्डवर्कमा सबैको आफ्नो ज्यान राम्रो हुन्छ। तर हामीले त्यहाँ पोजिङ गर्दाखेरि के हेर्ने हो त नि, तपाईँको लिन कतिको छ, त्यो लिन हुँदा तपाईँको सिमेट्री कस्तो छ, बडी टाइप कस्तो, सबै हेरेर हामीले त्यसमा प्लेसिङ हुने हो। हो त्यो कुरामा चाहिँ हामीले सबै मसल्समा ध्यान दिनु पऱ्यो, एउटा मात्र पर्टिकुलर मसल्समा ध्यान दिनु चाहिँ भएन। जस्तै हामीले भन्थ्यौँ छोरी मान्छेहरूलाई चाहिँ लो बडी मनपर्ने, ग्लुट्सहरू बढाउने हुन्छ, छोरा मान्छेहरूलाई लेग नचाहिने अप्पर बडी बढाउने हुन्छ। भोलि गएर उमेर बढ्दै गएपछि सिमेट्रीहरू तपाईँको पोस्चर चाहिँ नबिग्रोस्, यसलाई चाहिँ ध्यान दिनु। सबैलाई आफ्नो हुन्छ, कसैलाई बाइसेप मात्रै बढाउनु हुन्छ होइन, त्यो सँगसँगै एउटा सुरुमा त्यस्तो हुन्छ, तपाईँ गर्दै गएपछि नलेज आफै आउँछ। त्यो सुरुमा चाहिँ आफूलाई हो यो भयो हुन्छ, कतिजनाले भन्छ ओहो दाइ तपाईँ यस्तो सानो शरीर भए हुन्छ भन्छ, त्यो हुन्न, तिमी गर्दै जाऊ, you will better than me, तर सुरुवात त गर न,
कहीँबाट त सुरु गर्नु,
सुरुवात त गर, तर एभ्री मसल्स ग्रुप इम्पोर्टेन्ट हुन्छ हामीलाई।
तपाईँको हार्डेस्ट चाहिँ कुन हार्डेस्ट लाइक तपाईँलाई कस्तो लाग्छ, लाइक यो चाहिँ एकदम गाह्रो भयो मलाई डेभलप गर्न भन्ने जस्तो कुनै थियो मसल ग्रुपहरू?
मेरो ब्याकको थियो, किन म इन्डोमर्फ भनेपछि मेरो वेस्ट लाइन ठुलो छ होइन, मेरो गोलो भएर आउँछ, यो ठुलो भएपछि मलाई ब्याक बिल्ड गर्न गाह्रो, किन अब एसोमर्फ भने चाहिँ राम्रो शरीर हुन्छ, पहिला भिसेप ट्र्यापहरू हुन्छ चाहिँ मलाई चाहिँ मेनली चाहिँ मलाई ब्याक, मलाई सुरुमा कम गर्दाखेरि मेरो हेर्दाखेरि मेरो ब्याक अलिक सिधा थियो कि, त्यसलाई बिल्डअप गर्ने त मैले ब्याकलाई अलिक बढी ध्यान दिनु पऱ्यो। ब्याक सब ओभरअल ध्यान दिन्छ, तर बढी ध्यान दिने भनेको मेरो ब्याकको मेरो भी ट्र्याप्सलाई, ट्र्यापरलाई ध्यान दिनुमा त्यसमा बढी पुस हुन्थ्यो मेरो। अहिले पनि म पुस छ त्यसमा। अब अननेचुरली गयो भने चाहिँ पिन्च गऱ्यो भने चाहिँ मसल्स पोका पोका आउँछ होइन, मजाले can build easily, तर मसल्स हाल्न सकिन्छ। तर अब नेचुरली वे गऱ्यो भने हामीले डबल वर्कआउट गर्नुपर्छ त्यसलाई, you need to push more hard. एकचोटि तपाईँ लिन भइसकेपछि त्यो चाहिँ थाहा हुन्छ, लिन नहुँदा थाहै हुँदैन तपाईँको कुन मसल्स कमजोर छ कुन कमजोर छैन भन्ने कुरा चाहिँ।
क्रिसमस ट्री नै हुन्छ नि पछाडि,
क्रिसमस ट्री आउँछ, तपाईँको हार्ट आउँछ, तपाईँको डायमन्ड आउँछ, अनुसार सबै कुराहरू ज्यानमा मजाले देख्छ।
त्यो ब्याक पोजिङको हुन्छ नि, त्यो खतरा लाग्छ मलाई, त्यो ब्याक पोजिङ गर्छ नि होइन। अनि
मेरो मसल्स डेफिनेसनहरू राम्रो छ, सिमेट्री राम्रो छ, तर मेरो भी ट्र्यापर चाहिँ अलिकति कमजोर छ। मेरो विक पोइन्ट भनेको मेरो ब्याक हो। अहिलेसम्म जति पनि गरेँ मैले, जति पनि फिडब्याकहरू भागेँ ब्याक, त्यसले गर्दा मैले ब्याक चाहिँ डेभलप हुँदैछ अझै पनि। अब मेरो एज अनुसार मलाई त्यति धेरै मसल्स पुट गर्न सक्दैन, तर त्यसलाई अझ निखार्न सकिन्छ, सार्प त गर्न सकिन्छ, मसल्स बिल्डअप नभए पनि त्यसलाई निखार्न चाहिँ सकिन्छ। त्यो चाहिँ अझै पनि म प्रोसेसमा छु। मान्छेलाई केमा पनि सेटिस्फाई हुन्न भन्छ नि, हो त्यही हो, I am still not happy. त्यसपछि नै मैले कति कमहरू जितिसकेँ, तर पनि अझै म ह्याप्पी छैन है, अझै पनि I need to work hard, त्यसलाई म बिल्ड गर्नै पर्छ भनेर चाहिँ सायद त्यो मेरो माइन्डमा हुन्छ होला, त्यो म सधैँभरि पनि ट्रेन गरिरहेको हुन्छु।
तपाईँको स्टेजमा फेभरेट पोज चाहिँ कुन हो?
मेरो आर्नल्ड पोज।
ओके।
आर्नी पोज, यो ट्विस्टेड ब्याक हुन्छ नि, त्यो चाहिँ प्रायः पोजमा केहीमा नै आउँदैन, तर त्यो चाहिँ मलाई एकदम मनपर्ने पोज। त्यो अझै पनि मैले सिकिरहेको हुन्छ कि, म पोज घरमा गरिरहेको हुन्छु। पोजिङ चाहिँ गर्न एकदम गाह्रो हुन्छ स्टेजमा।
मलाई जितेशले भनेको याद आयो, जब उसले पोजिङ गर्यो यसो ऐना देख्ने बित्तिकै पोज गर्न मन लाग्ने अरे क्या, अनि यता गयो अर्को रुममा केही लिएर आउनु भनेको हुन्छ भने टक्क गएर पोजिङ गरिहाल्ने अरे क्या।
पोज भनेको कुरा चाहिँ एउटा हार्डेस्टमा नि आउँछ। कति कुराहरू तपाईँ पोजिङ गर्न जानेन भने चाहिँ तपाईँको मसल्सहरू लुक्दिन्छ। त्यसले गर्दाखेरि चाहिँ जति तपाईँ राम्रो हुनुहुन्छ स्टेजमा त्यति मसल लुक्यो भने त्यति चाहिँ ऊ आउँदैन क्या, डेफिनेसनहरू देखिन्न। त्यही भएर चाहिँ पोजिङ एकदम हार्ड हुन्छ।
है, त्यो सिक्नै पर्यो,
एउटा फ्लोमा जानै पर्छ। तपाईँको जति राम्रो होस् ठ्याङ्ग उभियो भने they don't count you, तपाईँको त्यो काउन्टै हुँदैन क्या। तर पोजिङ is more important भनिन्छ। अनि पोजिङमा पनि फेरि आफू आफ्नो हुन्छ फिटनेस। अब हाम्रो चारवटा क्याटेगोरी छ मेलमा, fitness, physiques, classic, body building हुन्छ। अनि कुनै कुनै फेडरेसनमा चाहिँ स्पोर्ट्स मोडलहरू अनि जिन्स डिफ्रेन्ट हुन्छ। त्यो चारवटाको चाहिँ हाम्रो लगभग लगभग प्रिटी मच डिफ्रेन्ट हुन्छ। त्यसले गर्दाखेरि हाम्रो त्यो चाँडै कुन क्याटेगोरीमा जाने हो, कुन डिभिजन जाने हो, त्यो अनुसार चाहिँ पोजिङ पनि त्यो अनुसार सिक्ने।
ए अँ, त्यही त पोजिङलाई पनि सुरु सुरुमा त अब जाँदाखेरि त कोचै चाहियो होला पोजिङलाई।
पोजिङलाई नि तपाईँहरूले चाहिँ कोच चाहिन्छ। अनि त्यसपछि चाहिँ अनि आफै सिक्ने हो, एक दुईचोटि सिक्ने त हो नि। सिकेपछि आइडिया आएपछि चाहिँ अनि आफै गिभ अप। मैले पनि त्यही गरेँ हो। मैले नि कतिजना सुरुमा फर्स्ट टाइम गर्दाखेरि मैले एभ्री नाइट आधी घन्टा चाहिँ पोजिङ सिक्थेँ कि म। अनि फेरि मेरो कोच भनेको मेरो बुढी हुन्थ्यो कि बसेर बुढीले भिडियो खिच्ने, म चाहिँ पोजिङ गर्ने, त्यसरी पोजिङ सिक्दै गरेको। तर पोजिङ फेरि म आजसम्म अहिलेसम्म सिकिरहेको हुन्छु। अहिलेसम्म घर यसो फ्री भयो भने घर भ्याक्युम हान्ने सिक्ने, अलिक टु स्टेज पोजिङहरू गर्ने, किनभने फ्लो चाहिरहेको हुन्छ नि त हामीलाई त। त्यो फ्लो दिने त प्र्याक्टिस त गरिराख्नु पऱ्यो। एकचोटि प्र्याक्टिस गयो भने त फेरि फ्लो गयो।
त्यो डान्स गरे जस्तै त हो नि, एउटा स्टेपबाट अर्को स्टेपमा जाने।
म कतिवटा स्टेजमा नाचेको पनि छु। मेरो हजुर पुरानो पुरानो हेऱ्यो भने मलाई त रमाइलो लाग्छ क्या त्यो एउटा गएपछि। अनि पोजिङमा पनि एउटा फ्लो हुनुपर्छ, मजाले फ्लो भयो भने अनि मसल्स डेफिनेसनहरू पनि अनि पोजिङमा चाहिँ मजाले देखिन्छ। त्यो अनुसार चाहिँ हजुर अब कतिको लिन हुन्छ त्यो अनुसार डिपेन्ड हुन्छ। त्यसरी उनीहरूले छुट्याउँछ।
डम्बेल कि बारबेल?
दुइटै।
हो, त्यही त, dumbbell barbell it's little different है, किनभने अब
बारबेल कम्पाउन्डमा आउँछ, डम्बेल चाहिँ आइसोलेटमा आउँछ।
कम्पाउन्डमा। सुरु सुरुमा बिगिनरले चाहिँ के गर्दा सजिलो लाग्छ तपाईँलाई? Like which one would make sense?
बिगिनरलाई सुरुमा चाहिँ पोस्चर, मैले भनिहालेँ, सुरुमा पोस्चर सिक्ने हामीले। Weight lifting is pretty easy. तपाईँलाई गएर ल यो उचाल भन्यो भने तपाईँले सक्नुहुन्छ कि उचाल्ने, जसरी उचाल्नुहुन्छ त्यो, डजन्ट म्याटर how hard, होइन, ट्राई त गर्नुहुन्छ नि हो। तर अब त्यसलाई कसरी उचाल्ने, त्यसलाई उचालेर तपाईँ यो उचालेपछि कुन मसल्स एक्टिभेट भयो, कुन मसल्स एक्टिभेट भएन, त्यो पर्टिकुलर यो भन्दा नि त्यो सिक्ने हो पहिला पोस्चर सक्छ। हामीले पोस्चर मैले सुरुमा सिकाउँदाखेरि, फर्स्ट टाइम क्लाइन्टहरू आउँदा पोस्चर सिकाउँदा मैले सुरुमा मेसिनमा लान्छु। मेसिनमा त्यहाँ पोस्चरहरू सिकाउँछु भोलि। किन भन्दा त्यो मैले गर्ने कारण किन भन्दाखेरि उसलाई चाहिँ उताको आइडिया हुँदैन, उता उसलाई कन्फिडेन्ट पनि आउँदैन। कन्फिडेन्ट आउने कहाँ हो? मेसिनमा। मेसिनमा पोस्चर सिकाएपछि बल्ल अनि उसलाई अलिकति पोस्चर सिकाएपछि, अलिक पुस गर्न थालेपछि बल्ल मैले चाहिँ उसलाई अनि बारबेलमा डम्बेलमा लान्छु। त्यो भएपछि कन्फिडेन्ट पनि बढ्दै आयो नि त। सिधै उहाँ गएर गर भन्यो भने कतिको पोस्चरै मिल्दैन कि। तर पोस्चर मिलाउँदा मिलाउँदा कहिले कहिले मलाई त्यो एउटा होल सेसनै जान्छ एउटा पोस्चर मिलाउँदाखेरि, त्यस्तो नै हुन्छ। त्यसलाई रिस्ट्रिक्ट गराउँदाखेरि यतापट्टि वर्कआउट गराउँछु अलिकति, अनि त्यहाँ गएर पोस्चर, त्यहाँ पोस्चर सिकाएपछि त्यहाँ सिकाउँदाखेरि त्यो टाइम पनि लाग्दैन, अनि उसले चाहिँ बिस्तारै टिप्छ पनि। कसै कसैले एकै झ्याप्पै टिपिदिन्छ, क्विक लर्नर हुन्छ, कसै कसै चाहिँ क्विक लर्नर हुँदैन। जस्तै म पनि क्विक लर्नर होइन, होइन, टाइम लाग्छ मलाई सिक्ने पनि हो। त्यसले गर्दाखेरि चाहिँ कहिले कहिले टाइम लाग्छ, नत्र भने कोही कोही त ठिक हुन्छ। कसै कसैको फेरि एकदम राम्रो पोस्चर हुन्छ कि, त्यो पोस्चर ट्याक्कै मेन्टेन भयो भने चाहिँ पुस गर्न स्टार्ट गरिहाल्ने। फेरि म आफै पर्सनल ट्रेनर कस्तो छु भन्दा एकदम फसी छु कि कुरामा। मलाई केही कुरा चित्त परेन भने I can unpush, म पुसै गर्दैन। मसँग कस्तो क्लाइन्ट छ भनेपछि he is very strong, होइन, कहिले कहिले उसको पोस्चर मिल्दैन, अनि म रोकिदिन्छु, अनि मलाई गाली गर्छ कि। 3 वर्ष भइसक्यो म चाहिँ ट्रेन गरेको, अझै मलाई गाली गर्छ, होइन। अनि I'm not happy, म ह्याप्पी छैन, तँलाई पुस गर्नु मैले त छैन, त्यसलाई पुस गर्नु त्यो धेरैचोटि इन्जर्ड भइसक्यो लाइफमा गर्दाखेरि। त्यही भएर चाहिँ उसलाई इन्जर्ड मिनिमाइज गर्न, म ह्याप्पी छैन भन्यो भने तँलाई पुस गर्नु सक्दैन भन्छ। त्यसले मलाई गाली गर्छ कि राम्रोसँग गर, म रुवाइदिन्छु तँलाई भन्छ, I will make you cry, होइन, if you train I make you cry, if you don't train nicely I don't make it भन्छ कि सिधै मैले उसलाई। अनि त्यसरी चाहिँ मैले क्लाइन्टहरूलाई त्यसरी पुस गर्दै पुस गर्दै अनि कतिसम्म लिमिटमा जाने अनि थाहा हुन्छ नि त क्लाइन्टको कतिसम्म लिमिटमा, अनि त्यही अनुसार मैले पुस गर्छु।
त्यो त फाउन्डेसन त चाहियो नि त, एउटा फाउन्डेसन। जसरी घर बन्दाखेरि जग फाउन्डेसन स्ट्रङ, फाउन्डेसन स्ट्रङ भएन भने त उता त्यो वेट पुस गर्ने मात्र त धेरै
त्यो सकिन्छ, वेट मात्र पुस गर्न सकिन्छ, तर कसरी पुस गर्ने, सकेसम्म हामी इन्जुर चाहिँ नहुने हो कि। म आफै पनि जिम हिसाब गरेर 25 वर्षको जिम गर्न थालेको, लास्ट 10 इयर्समा एकदम कन्सिस्टेन्सी छु, मैले हार्डली मिस गरेको छु जिम। त्यसले गर्दाखेरि म पनि इन्जर्ड नहोस्, म आफै पनि इन्जर्ड नहोस् भनेर त्यही अनुसार चाहिँ ट्रेनिङ गरिरहेको हुन्छ। किनभने इन्जर्ड भयो भने ब्याक 2-3 महिना ब्याक हुनुपर्छ कि, त ब्याकवर्ड किन जाने, सकेसम्म फरवर्ड जाने। म पहिला गेम, क्रिकेट गेम खेल्थेँ, एकचोटि इन्जर्ड भयो भने, एकचोटि हात सात काट्यो भने, एकचोटि औँला फ्र्याक्चर भयो भने के हुन्छ, यो पुस ब्याक योरसेल्फ, त्यसलाई कसरी मेन्टेन गर्ने भनेर अगाडि बढ्ने हो नि त। जिम पनि त्यही हो, सकेसम्म इन्जर्ड नहुने अनि push forward.
So I can tell you are enjoying what you are doing के।
अनि मेरो काम आफै फिटनेस ट्रेनर हो, अनि प्रिटी मच इन्जोएबल छ, अनि त्यसमै म आफै पनि काम गर्छु, आफै पनि जिम गर्छु। यति हो मेरो लाइफस्टाइल। मलाई लाइफमा मेरो गोल के छ भन्दाखेरि म फिट हुँ, मेरो फ्यामिली फिट हो, मेरो साथीभाइहरू फिट हो, मेरो वरिपरिका फिट हो, सबै फिट हो। र बडी बिल्डिङ जाँदाखेरि चाहिँ आफूले कतिको देशको नाम राख्न सक्छु, I can still push myself अनि स्टिल गो अन फरवर्ड।
यहाँ तपाईँ नेप्लिज कम्युनिटीमा चाहिँ कतिको त लाइक how do जानुहुन्छ, यहाँको ग्यादरिङहरू के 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 भइरहेको हुन्छ, हाउ कस्तो छ तपाईँको, जानुहुन्छ गर्नुहुन्छ, मान्छे अब बिस्तारै तपाईँलाई चिन्दैछन् यहाँ, I know, किनभने मैले दुई तिनजनालाई सोद्धाखेरि they knew who Sujan Shilpakar was है।
अब हाम्रो नेपालिज कम्युनिटी भनेको प्राय एनआरआई नै आउँछ, होइन, त्यो ठुलो बिगेस्ट। म चाहिँ त्यहाँ इन्भल्भ छैन। अब आफ्नो इन्भल्भ नभएको मेरो आफ्नो पर्सनल रिजनहरू छ। तर 2021देखि 23मा स्पोर्ट्सम्यान अवार्ड पनि पाइसकेँ मैले त्यहाँबाट। मलाई चिन्ने नचिन्ने सायद होला धेरै मान्छेहरू, तर नेपाली कम्युनिटीमा कस्तो छ भन्दाखेरि म थोरैमा इन्भल्भ छु, त्यस्तो मेजरहरूमा इन्भल्भ छैन। कति कुराहरू चित्त पर्दैन आफू पर्सनल्ली, त्यही भएर नि म जाँदैन। कति कुरामा म जान्छु, नजाने नि होइन। अनि म आफ्नो व्यक्तित्वमा आफ्नो कम्युनिटीमा चाहिँ कतिको हेल्प गर्न सक्छु भनेर चाहिँ मैले चाहिँ 100% आउटपुट दिन्छु मैले आफ्नो तर्फबाट। म भयो, मेरो मिसेस भयो, त्यसरी चाहिँ जान्छु। अनि अब फिटनेसबाटै जाऊँ, होइन, फिटनेसमा पनि मेरो आफ्नो कम्युनिटीलाई मैले धेरै डिस्काउन्ट गर्छु कि नेपाली भाइ बहिनीहरूलाई। अरूहरूलाई अब भन्न त मिल्दैन यहाँ, तैपनि बुझ्नुभयो, अलिकति इन्कमहरू रेटहरू तलमाथि छ, त्यसरी बुझौँ न, होइन? त्यसरी गर्छु। त्यही गर्दाखेरि मैले आफ्नो कम्युनिटीलाई कति दिन सक्छु, त्यो चाहिँ मैले दिन खोज्छु। त्योभन्दा बियोन्ड the point त्यो त मैले पनि सक्दिनँ, तर म कति दिन सक्छु त्यो चाहिँ I'll give it। अनि हजुरले भने यो मालहरूमा म गइरहेको हुन्छु कति ठाउँमा, कति ठाउँमा मलाई बोलाइरहेको पनि हुन्छ, कति इन्भाइट गरिरहेको पनि हुन्छ। अनि कति ठाउँमा चाहिँ मलाई चाहिँ चित्त पर्दैन क्या कुरामा। अनि कति ठाउँमा चाहिँ जातभातको कुरा नि आउँछ।
आउँछ।
यो हाम्रो नेपाली समाज भन्ने बित्तिकै नेपालमा ठिकै छ, मान्छु मैले, हुन्छ। नेपालभन्दा बाहिर आएर हामी नेपाली हो नि त। मेरो के भनाइ छ, म नेपाली होइन, हामी नेपाली, हामी नेपाल हो नि त। विदेश आइसकेपछि त गुरुङ, म मगर, म नेवार, त छेत्री बाहुन त होइन नि त। यो कुराले चित्तै पर्दैन क्या। अनि त्यही भएर चाहिँ म आफै पनि ब्याकवर्ड हुन्छ है कुरामा। अनि कस्तो छ भन्दाखेरि यो फिल्डमा तिमी नभएपछि हामीले तिमीलाई किन मान्छे गर्ने, त्यस्तो पनि कुरा सुनिन्छ होइन। छन् मान्छेहरू छन् भन्ने मान्छेहरू, मैले तिनीहरूलाई बालै दिँदैन, आफ्नो काम गर्ने आफू जाने हो होइन। कति कुरामा अब कति यो सङ्घ संस्थामा चाहिँ त यो समाजकै होइन, त ऊ समाजकै नि होइन, होइन, किन हेल्प गर्ने होइन। अब मैले केही पहिला धेरै अगाडि वर्षको कुरा हो, अहिलेको त छोडिदिन्छु। पहिला गयो भने तिमी यसमा कार्यरत छैनौ, हाम्रोमा यसमा मेम्बरै छैनौ, हामी किन हेल्प गर्ने?
त्यही त हो, यो कुरा चाहिँ
त्यस्तो कुरा आउँछ। यो कुरा नि मैले अस्ति नेपाल जाँदाखेरि प्रेस कन्फरेन्समा चाहिँ भने हो होइन। त्यहाँको कुरा चाहिँ धेरै निकालेन, उताको कुराहरू। अब म त एउटा प्लेयर त हो, एथलेट्स त हो नि, एउटा खेलाडी हो। अब धेरै खेलाडीहरूले सम्मान पाइरहेको हुँदैन होइन। त्यो कुरामा चाहिँ कस्तो हुन्छ भने रेकग्नाइजेसन हुँदैन। हाम्रै मान्छेहरूले चाहिँ देशलाई चाहिँ हामीलाई चाहिँ दबाएर राखेको हुन्छ, तर भोलि गएर म जस्तो अरू भाइ बहिनीहरूले पनि देशको नाम त राखेको हुन्छ नि त। देशको नाम राख्ने कहाँबाट हो त नि? खेलाडीबाट त हो नि। अरूले कसले राख्छ त? कि एकदम वरिष्ठ डक्टरहरू, इन्जिनियर हुनु पऱ्यो, एउटा इन्डिभिजुअल हुनु पऱ्यो, नत्र भन्न देशको नाम राख्ने, देशको नाम चलाउने भनेको कसले हो?
खेलाडी।
खेलाडीले, नेताले नै होइन। जस्तै मैले अस्ति कुरा राखेको थिएँ, जस्तै हामीले आन्दोलन गर्दा झन्डा बोकेर हिँड्छ र हामी खेलाडी झन्डा बोकेर हिँड्नेमा फरक छ। दुइटाले झन्डा त बोक्छ नि त, तर उसले किन झन्डा बोकिरहेको छ र हामीले किन झन्डा बोकिरहेको छ भन्ने फरक छ नि त। त्यो चाहिँ हाम्रो जति पनि मान्छेहरू हुनुहुन्छ माथि, तिनीहरूले देख्दैन क्या। अनि यो कुरामा नि धेरै राजनीतिक हुन्छ, यो हाम्रो धेरै राजनीतिक हुन्छ, यहाँ सुनिन्छ। भित्रकै भाइ बहिनीहरूले चाहिँ अब छन्, दाइ यस्तो भइरहेको छ, सरी भन्छ। किन तिमीले किन सरी भन्नु पऱ्यो? उनीहरूको माइन्ड नै त्यस्तो छ भनेपछि तिमीले सरी भन्नै पर्दैन भाइ भनिदिन्छ कि, let it go। एकजनाले त के पनि भनेछ भन्दाखेरि, पहिलापट्टि भन्दाखेरि म ताजमहल हुँदा कुरा हो, बडी बिल्डिङ भनेको त सेल्फ डेभलपमेन्टको लागि हो होइन, यसले त केही नै गर्दैन भन्यो। अरे बाबा, बडी बिल्डिङ भने जे भने नि पहिला आफूलाई डेभलप गरेर त देशको नाम चिनाउँछ नि। आफू नबनिकन देशको नाम कसरी चिनाउँछ त? चाहे खेलाडी होस्, चाहे डक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे पाइलट होस्, आफूलाई डेभलप गर्नु त नि। पहिला त आफ्नो स्वार्थ पुरा गर्ने हो, आफै बन्ने हो। त्यसपछि पो ओहो मैले गरिसकेपछि ल अब यो पछि बाँकी के छ, मेरो फ्यामिली चिनाउने हो कि, मेरो स्टेट चिनाउने हो कि, मेरो बसेको जोन चिनाउने हो कि देश चिनाउने हो, पछि पो गइन्छ नि। पहिला आफू पो डेभलप हुनु पऱ्यो नि, त्यो माइन्डै छैन क्या।
धेरै स्पोर्ट्सहरू, स्पोर्ट्स खेल्ने मान्छेहरू विदेशिनु भएको छ क्या, किनभने नेपालमा त्यो लेभलको ट्रेनिङ गर्ने फेसिलिटिज नै छैन भन्नुहुन्छ क्या।
फेसिलिटिज पनि छैन, अब अहिले बिस्तारै विकसित हुँदैछ। अनि अर्को कुरा, खेलाडी भइसकेपछि अब आफूले गर्ने त ठिकै छ, आफूभन्दा बाहिर खेलाडी भनेर चिनिसकेपछि त एउटा राष्ट्रको गहना भनिन्छ नि त। तर के हुन्छ, राष्ट्रले हेर्दैन क्या।
हेर्दैन।
मैले जति पनि म आफै आफ्नो पर्सनल कुरा गरेँ है, अरूको भन्दा नि म आफू पनि जति पनि बडी बिल्डिङ गरेँ सबै मेरो आफ्नै एक्सपिरियन्सले गरेँ क्या। तर के गरिरहेको छु, तर म एउटा नेपाली हो होइन, म अस्ट्रेलियामा छु, तर मैले चाहे स्टेट होस्, नेसनल होस्, चाहे वर्ल्ड च्याम्पियन होस्, सबै म झन्डा बोकेर जान्छु कि। त्यो भनेको मेरो गर्वको कुरा हो क्या। स्टेट जित्यो भने पनि मान्छेले हे स्टेटमा नि कसले झन्डा बोक्छ भन्छ क्या। मलाई फिल, that's my feeling होइन। सानोबाट ठुलो कुरा हो नि त हो नि, ठुलोबाट सानो कुरा त हुने होइन। हो, सानो ठुलो कुरा चिन्दै गएपछि भोलि ल सुजन हो यो त नेपाली हो यार भनेर एउटा टुचुक हानोस्, अर्को नेपाली गयो भने थाहा हुन्छ नि त, ए यो त नेपाली हो भनेर त्यसरी चिनाउनु जानु त हो नि। हो, त्यो खेलाडीको काम हो क्या। तर त्यहाँसम्म पुगिसकेपछि पनि अचिभमेन्ट गरेर पनि राष्ट्रलाई त छोडिदिनु, त्यो त धेरै माथिको कुरा हो। तलको लेभलमा को को हुन्छ वरिष्ठ मान्छेले, उनीहरू इग्नोर गरिदिन्छ क्या। त्यो अगाडि इग्नोर गरिदिन्छ कि उनीहरूले चाहिँ ए भनेर अनि हिँडिदिन्छ क्या। यहाँ धेरै मान्छेहरू छन् है, नाम लिँदिनँ म, तर यो पोडकास्ट सुन्यो भने चाहिँ तिमीलाई पनि टुचुक्को त जाओस् अलिअलि होइन, त्यो धेरै छ क्या।
अब अस्तिको एउटा कुरा हो, म थिएँ अनि दुई तिनवटा ताइक्वान्डोको भाइ बहिनीहरू थियो, अनि हामीलाई सम्मान दिन बोलाएको थियो दाइले होइन, नन्द दाइले धेरै कुरा गर्नुभयो हामीलाई त्यो उहाँको पालामा। अनि एउटा दाइ हुनु, छुट्टै दाइ हुनु, नाम लिँदैन म, दाइ हुनुहुन्थ्यो, उहाँहरू फुटबलको एन्फाहरूको आउनु लागेको थियो। अब म बडी बिल्डिङ सबै थाहा छ, उहाँ ताइक्वान्डोको प्लेयर सबै थाहा छ। त्यो दाइले के भन्नुभयो भन्दाखेरि मेरै छेउमा थियो, भाइहरू फुटबल पनि खेल्छ भन्ने कि, ताइक्वान्डोको प्लेयरले फुटबल खेल्छ भनिदिन्थ्यो कि, अब के भन्ने त?
त्यही त।
क्वेसनै रङ के दाइको। मैले भने दाइ तपाईँ क्वेसन रङ गर्नुभयो होइन। अब उहाँ एउटा एनआरएनको एन्फाको जस हिजो बिग बिग ठुलै मान्छे हो, त्यतिखेर हुनुहुन्थ्यो, अब अहिले थाहा छैन। अब त्यो उहाँले भन्नु कुरै सुहाएन क्या, उहाँले त एउटालाई मात्रै आफू फुटबल खेल्छ भन्ने मात्रै फुटबललाई मात्रै प्रायोरिटी दिनुभयो नि त, अरूहरूलाई त खेलाडीलाई त के भयो, पछ्याइदिनु भयो नि त। हो त्यो चाहिँ हुनु भएन। सबै खेलाडीलाई चाहिँ उहाँहरू अब त्यो प्लेयरहरू बिचरा भाइहरू अहिले चाहिँ राष्ट्रिय प्लेयर पनि हो, मैले देखिरहेको हुन्छु। अस्ति पत्रिकामा नाममा जज पनि भइसक्यो टाइक्वान्डोमा, ठ्याक्कै नाम याद आएन, म हजुरलाई पछि भन्छु। त्यो भाइहरूले धेरै कुरा गरेछ होइन, त्यो कुराहरू मैले देखेको छु। म त एउटा प्लेयर भएर देखेँ, तर अरूले पनि देख्नु पऱ्यो कि यहाँको सङ्घ संस्थाले पनि देख्नु पऱ्यो कि म त आफ्नो ठाउँमा छु, म त एउटा त्यो पार गरेर आइसकेँ, तर अब त्यो भाइ बहिनीहरूलाई त बाटो त देखाइदिनु पऱ्यो नि हामीले। उसले गर्दा अर्को जेनेरेसनहरू आउँछ होइन, त्यसले गर्दा त्यो बाटो त कसले देखाउनु त नि। हामी यस्तो माथि बसेको मान्छेहरू अब कुरै गर्ने भने पोलिटिक्समा जाने मान्छेहरू पोलिटिसियनहरू हुन्छ, जो धेरै बोल्ने हुन्छ, उहाँले पो चिनाउने हुन्छ नि, त्यो चाहिँ छैन क्या। अब एनआरएनकै पोस्ट हेऱ्यो भने त एनआरएनको बाहेक अरू पोस्टै हुँदैन क्या, अब त्यस्तो मात्रै छ क्या। त्यो छैन छैन, आफ्नो मान्छे जो कार्यरत छ एनआरएनमा, जो एनआरएनमा मेम्बर छ, तिनीहरूलाई मात्रै वा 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 छ। अहिले त्यसपछि बाहेक छ कसले के गर्यो, कस्तो गर्यो, के गर्यो, छैन, मतलबै छैन।
मतलबै छैन। त्यही त, खेलाडीलाई रेस्पेक्ट नभएको र त्यसरी ल्यागिङ भएको त यो त हामी त धेरै पहिलादेखि नै नेपालबाटै सुनिरहेको हो नि त, कहिले पनि थिएन नि त त्यसले। अहिले अब सम्झिँदा यहाँ फुटबल खेल्ने कतिहरू क्या त्यो 3 स्टार मनाङ मर्स्याङ्दीबाट आएको छ नि त।
धेरै छ भाइहरू। अब हाम्रो त भाइ, मेरो त भाइहरू भनौँ, धेरै छ भाइहरू। अलि सुनिन्छ, दाइ हाम्रो क्लबमा त यस्तो आयो नि त, फुटबल खेल्ने भाइहरू आउँछ नि त, दाइ यस्तो क्लब आयो नि त, यस्तो छ नि भन्छ। अनि त्यत्रो नाम कमाइसकेका मान्छेहरू यहाँ आएर दुःख गर्दाखेरि चित्त दुख्छ क्या। एउटा स्पोर्ट्स फिल्डमा लाएर त्यो बजेटै छैन भने नेपालमा अस्ति कुराहरू आयो, बजेटै छैन सिधै भनिदिन्छ कि, हामीसँग बजेटै छैन भनिदिन्छ कि।
त्यही त, त्यो मात्र जस्तै अब छ नि त अहिले अब नेपालको क्रिकेट भनेको त राम्रै छ नि त हो। हाम्रो बलर नाम बिर्सेँ मैले, सन्दीप होइन के हो, सन्दीप।
सन्दीप लामिछाने।
अनि बलर क्रिकेट टिम राम्रो छ, अनि फुटबल पनि राम्रो बन्दै थियो, लेडिजको गर्ल्सको फुटबल टिमहरू कस्तो राम्रो छ। अरू केमा चाहिँ ल कुन स्पोर्ट्समा चाहिँ राम्रो भएको छैन त, कतातिर चाहिँ ओके यो यहाँ चाहिँ भएकै छैन, यसलाई चाहिँ अलिकति प्रायोरिटाइजेसन क्या, प्रायोरिटाइजको कुरा त भयो, बजेटको कुरामा ल्याउँदाखेरि कहाँ कट गरेर चाहिँ यसलाई चाहिँ कसरी खेलाडीलाई पनि त्यही भएर पो मोटिभेसन आओस् त। अब कहाँ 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 मलाई त्यो हाम्रो क्रिकेटर फास्ट बलर त्यो एकदम होइन होइन, धेरै पुरानो, अलिक अगाडिको सोमपाल त भर्खरको त्यो धेरै होइन, टेस्टमा उसले 10वटा विकेट लिएको थियो नि।
सोमपाल? धेरै पुरानो शक्ति गौचन
होइन, तराईको हो, तराईको बिर्सेँ यार मैले।
लामा होइन, विनोद दास
नामै हेर्नुपर्छ त त्यसको
नाम भन्नु न।
उहाँको चाहिँ के अरे,
किन शक्ति गौचन हामी सँगै खेले हो कि जमानामा।
ए ओके, अब उहाँहरू भन्नुहुन्थ्यो कि अब ल म खेल्न जाउँ, मेरो घर कसले चलाउँछ त, होइन घर कसले चलाउँछ त, सबैजना एउटा लेभलबाट त आएको हुँदैन नि त होइन। मध्यम वर्ग नेपालमा पो एकजनाले काम गरेर मध्यमवर्गीय फ्यामिली चलेको हुन्छ, त्योभन्दा तल्लो वर्गको फ्यामिलीलाई त सबैले काम गर्नुपर्छ, मजदुरी गर्नै पर्छ, जहाँ जहाँ काम गर्नै पर्छ। अनि खेलमा चाहिँ 6 महिना टाइम दियो, लास्टमा एन्ड अफ the competition सक्यो, हातमा लागि शून्य जति नै हुन्छ, किनभने आफूले जति यता एक्सपेन्सेस गइसकेको हुन्छ केही पनि हुँदैन। अनि पैसा एउटा मोटिभेटिङ फ्याक्टर भयो, रेस्पेक्ट त रेस्पेक्ट दिन्छन्, अनि एउटा लेभलको रेस्पेक्ट हुँदैन क्या त्यहाँ पनि।
रेस्पेक्ट दिँदैन उनलाई। अब भने नि तपाईँ मुखमा आएर यसरी हिँडिदिन्छ, मतलबै गर्दैन क्या। अब हामी कसले काम चिनिराखेको हुन्छ, तर त्यो लेभलको रेस्पेक्ट त कहीँ पनि छैन। अब यही पैसै कुरा गर्दाखेरि चाहिँ अब म आफै पनि सुरुमा जित्दाखेरि चाहिँ मैले पनि स्पोन्सर माग्न गएँ, एनआरएलमा हेल्प गरेँ, तिनीहरूले दिन्छु भनेर दिएनन्, त्यो आफ्नो ठाउँमा छैन। अनि म आफै पनि स्टप भएन, म किन यस्तो यिनीहरूले दिएर नदिएर म स्टप त हुँदैन नि त भनेर म चाहिँ फ्यामिली सपोर्ट छ, मेन कुरा। फ्यामिली सपोर्ट भएपछि के अरे, मेरो मिसेस सपोर्ट गरेपछि, let's do भनेपछि मैले कतिवटा कम गरेँ, सबै आफूले पैसाले कम गरेँ कि। म न्युजिल्यान्ड गएँ, बाली गएँ, मेरो अब युएस जाने प्लान छ, भोलि गएर जापान जाने प्लान छ बडी बिल्डिङको लागि। आफ्नो देशको नाम अझै राख्नु छ। त्यसले गर्दा मेरो फ्यामिली अझै पनि खुसी हुन्छ, फ्यामिलीको लागि गरेँ। अहिले अब म देशको लागि त गर्ने आफ्नो ठाउँमा छ, फ्यामिलीको लागि पनि गर्ने हो, आफूलाई पनि गर्ने हो। तर के हुन्छ एउटा कुरा भन्दाखेरि चाहिँ एउटा गरिसकेपछि चाहिँ मान्छेहरूले रेकग्नाइज गरिदियो भने त म त हिँड्दिनँ नि त। मलाई रेकग्नाइज, तपाईँले त मलाई आफै बोलाउनु भएको हो नि त, ए सरजी ल म छु है, म यस्तो यस्तो भन्दैन नि त हो। त्यो रेस्पेक्ट चाहिँ हाम्रो खेलाडीहरूलाई चाहिँ कसले नै पाएको छैन क्या। रेस्पेक्ट मात्रै दिए नि पुग्छ क्या, त्यो भनेको मोटिभेसन हो। अस्ति मलाई नेपाल गएँ, मैले धेरै ठाउँबाट सम्मान पाएँ, त्यो भनेको कुरा चाहिँ एउटा मोटिभेसन आयो क्या मलाई। अझै पनि हो, यति धेरै मोटिभेसन दिन्छ भनेपछि त म अझै पनि केही गर्न सक्छु, होइन? I still can do भनेपछि त्यो एउटा मोटिभेट आएपछि के हुन्छ, I still can do. Financial भनेको कुरा चाहिँ 2 घन्टा बढी काम गरौँला, 3 घन्टा बढी काम गरौँला, होइन? मेरो मिसेसले भन्छ नि, त्यो भएर म ओभर टाइम गर्छु भन्छ कि कहिले कहिले आइतबार। अनि कस्तो चित्त दुख्छ है कहिले कहिले, चित्त पनि दुख्छ कहिले कहिले, ठिकै नि हो, अरूसित माग्नुभन्दा, अलि अर्को एक्सपेक्ट गर्नुभन्दा हामीले परिवारले गऱ्यो भने त हामीलाई राम्रो हो नि त, अरूलाई भन्दा नि। हो, त्यो सोचेर नि हामी चाहिँ अगाडि बढ्छ कि। म र मेरो फ्यामिली चाहिँ अगाडि चाहिँ बढिरहेछ। अरू कुरा चाहिँ अब हाम्रो नेपाली समाजले के गर्ला भनेर त म त कल्पना पनि गर्दिनँ।
त्यो पिपल एउटा लेभलमा पुगेको, हामीले तल्लो लेभलबाट गर्ने त जसले गर्ने गरिरहेको हुन्छ, तर त्योभन्दा माथि अर्को स्टेप लानलाई त we need someone upper hand चाहियो नि त। People should do that जस्तो लाग्छ मलाई है।
किन हामी खेलाडी एथलेट्स भएपछि हामीलाई पोलिटिक्स गर्न आउँदैन कि। हामी जे हो त्यही हो। अब अझै बुढो भयो भने गरौँला आफ्नो ठाउँमा छ, होइन? तर हामीले चाहिँ जहिले नि फेयर खोज्छ कि जे कुरामा नि, चाहे त्यो गेम होस्, चाहे त्यो हामी कुन गेममा छिरोस्, everything should be fair हुनुपर्छ भन्ने कुरा हो कि। अब त्योभन्दा माथि त अरू मान्छे हुनुहुन्छ नि त, पोलिटिक्स गर्ने मान्छेहरू, देश चलाउने मान्छेहरू छ, हो, तिनीहरूले हामीलाई रेकग्नाइज गराउने हो नि त। हाम्रो हिसाबमा चाहिँ खेलाडीहरूलाई चाहिँ हामीले त आफैमा त म खेल्दैछु, मलाई रेकग्नाइज गर भनेर त हामी त हिँड्दैन नि त। तर हिँडाउने को, जस्तो हजुरले अब मलाई बोलाएर हजुर रेकग्नाइज गराउनु भयो है, भोलि अर्कोले हुन्छ, भोलि अर्कोले हुन्छ, अर्कोले हुन्छ, त्यो रेकग्नाइज गर्दै गयो भने त मभन्दा पछाडिको पस्ने मान्छे, ए, मैले पनि केही गर्नुपर्छ नि त देशको लागि भनेर त्यो मभन्दा बिहाउन्दा मान्छेले नि आइडिया त हुन्छ नि, त्यो गरेपछि के हुन्छ, उसलाई मोटिभेसन हुन्छ, होइन? फाइनेन्सियल त कुरै छोड्दैन, मोटिभेसन त्यति मात्र भयो भने नि he can push themself, अनि आफ्नो देशको नाम कसरी राख्ने हो भनेर उसको माइन्डसेट भएपछि उसले पनि त्यही गर्छ कि भोलि मैले गर्ने काम मेरो पछाडिकोले गरोस्, मेरो अगाडि अझै हुनुहुन्छ उनले गरोस्। जस्तो अस्ति युएफसीमा जित्यो, होइन? उसलाई अझै रेकग्नाइज दिनु, उसले त स्टेजमा गएर गरेपछि make sure he gonna get a more praise. जति प्रेज गर्यो उसको मोटिभेसन त्यति बढ्छ कि। पैसा भनेको काम दुःख गरेर चाहिँ आफै कमाउँछ, दिने पैसाको कुरै होइन, त्यो प्रेज दिनु पऱ्यो क्या हामीले। त्यो प्रेज पायो भने त मोटिभेसन पाउँछ नि त। त्यसले गर्दाखेरि चाहिँ आफूले दुःख गऱ्यो भने पनि गर्छ कि मान्छेहरूले, त्यो छोड्दैन क्या गर्न, त्यो चाहिँ हुनु पऱ्यो।
त्यही त, कस्तो हामी नेपाली कस्तो छौँ सम्झिनु त, दुःख आफै गरौँ, पैसा आफै लागौँ, होइन? आफूले त्यत्रो मेहनत गरेको छ, किन नेपालको झन्डा बोकेर हिँड्ने त? तर बोकेर हिँडिन्छ नि त, जहाँ whenever we get chance हामी ढाका टोपी लाएर हिँड्दैनौँ?
हिँड्दैन हो, मै हिँड्छु कहिले कहिले ढाका टोपी लाएर। म लिटरली त्यतिकै हिँडिरहेको हुन्छु स्ट्राटफिल्ड। अस्ति मैले वहाँ ढाका टोपी लाएर हिँड्ने एउटा भाइ छ है, दाइ ढाका टोपी लाएर हिँड्नु। भाइ कहिले कहिले मुड चल्छ, ढाका टोपी लाएर हिँड्छु अनि हिँडिदिन्छु म। त्यो मुड आउँछ कहिले कहिले, आफ्नो आफ्नो कपडा हो नि, होइन?
हो त।
ढाका टोपी भनेको त। अनि मान्छे टल्ल परी हेर्छ कि, कसै कसैले सोध्छ पनि, रमाइलो लाग्छ। त्यो सोद्धाखेरि चाहिँ एन्सर दिँदा रमाइलो लाग्छ, नत्र आफ्नो तालमा हिँड्ने।
मैले स्टेसनहरूमा भाइहरू ढाका टोपी लगाएको, दौरा सुरुवाल लगाएर कस्तो रमाइलो लाग्छ क्या। त्यो त हार्डली देखिन्छ नि त, होइन? ल, फङ्सनमा त देख्यो, तर नर्मल्ली हाम्रो धेरै अगाडिको कुरा, म स्टेसनमा काम गर्दाखेरि भाइ थियो, भाइ कहाँबाट आएको? क्लिनिङ गरेर आएको, दौरा सुरुवाल छ क्या उसको। दाइ मलाई कस्तो सजिलो लाग्छ भन्छ क्या उसले, दौरा सुरुवाल ज्याकेट लगाइदिएको छ क्या, ऊ जहाँ जाँदा पनि त्यही गर्छ अरे क्या, काम कलेज जता गए पनि क्या। अनि it's good to त्यस्तो देख्दा खुसी लाग्छ क्या।
एउटा देशप्रेमी झल्किन्छ कि विदेश आउने बित्तिकै, त्यो देशको माया कति हुन्छ भनेर। सायद म नेपालमा बसेको भए मतलब हुन्थेन होला, ए, यहीँ त छु भने देश बाहिर आइसकेपछि त्यहाँको माटै अर्को हुने रहेछ कि। त्यो जसरी हामी अस्ट्रेलिया आइसके नेपालमा ल्यान्ड गर्छ नि, ओहो, स्वर्गको जस्तो हुन्छ ल। कस्तो रमाइलो हुन्छ क्या, त्यो फिल हुन्छ, अर्कै फिल हुन्छ क्या। देशको माया विदेशी बस्न थाहा हुन्छ कि, त्यहीँ नेपालमा बस्ने भन्दा नि धेरैको सुनिन्छ नि कुरा, त्यो चाहिँ सही लाग्छ मलाई। म every 2 years, 1 and half year, 2 इयर्समा गइरहेको हुन्छु नेपाल, होइन? त्यहाँ गएपछि कस्तो आनन्द लाग्छ कि। त्यहाँ गएर नि अलिअलि कामसाम त गरिन्छ, नगरे त्यतिकै त बस्दिनँ। घरमा आफ्नो रेस्टुरेन्ट छ, चलाइरहेको हुन्छ, कामसाम गरिरहेको हुन्छ, दाइहरूलाई हेल्प गरिरहेको हुन्छ। तर त्यो मजा त्यहाँ बस्नु र यहाँ बस्नुमा धेरै डिफ्रेन्स छ।
जति दुःख यहाँ गऱ्यो भने नि भोलि चाहिँ आनन्दले आफ्नो देशमा, आफ्नो माटोमा गएर बसौँ भन्ने चाहिँ छ।
जति नै गरे पनि, जति नै कमाए पनि, how wealthy you are, how settled you are here, होइन, त्यसले त्यो जस्तो जित्छ जस्तो लाग्दैन मलाई।
हो, तपाईँको र मेरो कुरा मिल्यो।
होइन, त्यो मिल्छ, प्रायः प्रायः धेरैको मिल्छ। अब हो, आफ्नो धेरै बाध्यता, परिस्थिति, आफ्नो लाइफस्टाइल कस्तो छ त्यसमा, अब that's another thing है। अब if you are into proper system, होइन, मलाई सिस्टम, अब नेपालको सिस्टममा एउटा बाइक रजिस्ट्रेसन गर्नेदेखि लिएर त्यो सबै ल्याङ छ, त्यो राम्रो छैन। सिस्टम हेर्ने हो भने नो, तर अब त्यो लेभलमा गइसके पछाडि we will not be that के, अब मलाई यही चाहिन्छ अहिलेको, अब त्यहाँ गएर बस्न पाए आनन्द हुन्छ।
त्यहाँ गएर सिम्पल लाइफ बिताउनु पायो भने आनन्द हो कि।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, त्यही हो, त्यही हो। अब वार्मअप गर्दा हुन्छ होला है अब, किनभने I think we talk a lot, we talk most, we cover a lot of the parts, होइन। If somebody wants to reach out, दाइलाई फाइन्ड गर्न, सुजनजीलाई फाइन्ड गर्न त खासै गाह्रो छैन। सुजन शिल्पकार हान्ने बित्तिकै आइहाल्छ, मेडलै मेडल भएको, प्लस हाम्रो नर्थ इस्ट फिल्डको एनी टाइम फिटनेसको ट्रेनर हो। Reach out to him, सबै बायोडेटाहरू सबै राखिदिन्छु म, होइन। अनि त्यस पछाडि अब for our listeners out there, होइन, who are dreaming big, even on fitness or life, what's one piece of advice you want to give?
Listen yourself, होइन, आफू आफूलाई सुन्नु, आफूलाई के गर्नु मन छ, राम्रो कुरामा चाहिँ हात हाल्नु, नराम्रो कुरामा हात नहाल्नु, होइन। सुरुमा आफूलाई आफूलाई माया गर्नु, love yourself, म चाहिँ त्यो भन्छु, love yourself. आफूले जे गर्न सक्नुहुन्छ, होइन, सक्छ भने त्यसलाई गिभअप चाहिँ नगर्नु, झ्याप्पै चाहिँ गिभअप नगर्नु, त्यसलाई चाहिँ निरन्तर दिनु। कि फेल हुन्छ कि पास हुन्छ, तर त्यो ठाउँमा त पुग्यो नि त। फेल भयो भने कसरी पास हुन सक्नु, पास भयो भने त्यसलाई कसरी अझै बेटर बनाउँछु भनेर त्यो चाहिँ गर्नु, तर never give up. Give up चाहिँ केमा नगर्नु। अहिलेको जेनेरेसनहरूमा या जसले चाहे जे काम गर्दै हुनुहुन्छ है, फिटनेस मात्रै होइन, फिटनेस बाहेक अरू कामहरू, पढाइ भयो, बिजनेस भयो, don't give up. Give up चाहिँ गर्नु हुँदैन।
त्यो त हाम्रो अहिले एटेन्सन स्प्यान एकदम कम भएको जेनेरेसन परिन्छ नि त, होइन? अझ हामीभन्दा, मभन्दा पनि पछाडिको।
पेसेन्स अलिक नभएको लाग्छ मलाई। मलाई कति भाइहरू देख्छु, पेसेन्स चाहिँ अलिकति छैन। 100 जना भन्दा दुईजनासित मात्रै पेसेन्स छ, अरूमा पेसेन्स चाहिँ छैन कि। त्यो पेसेन्स चाहिँ सायद ल्याउनुपर्छ, जेसुकै होस्, जेमा नि होस्, जे फिल्डमा नि होस्, त्यो हुनु अलिकति हुनुपर्छ जस्तो लाग्छ कि।
I think यो एभ्रिथिङ चाहिँ यो टेक्नोलोजिकल एडभान्समेन्ट अनि त्यसरी जे कुरा पनि एकदम इजिली अभाइलेबल भइदियो क्या। अब सम्झिनु न, like even when you're young or even यहाँ आउनुभन्दा अगाडि फोन थियो त हामीसँग?
कहाँ, हाम्रो बाबुले सोध्छ, अब तसो कुन फोन चलाउँछ, आइफोन भनेर सोध्छ है बाबुले, कुन ट्याब्लेट चलाउँछ सोध्छ।
अन्त डब्बा डब्बा फोन चलाउँथ्यो, मोबाइलको नोकिया चलाउँथ्यो, अलिकति खतराले सोनीको यस्तो चलाउँथ्यो, स्यामसङ, that's we didn't, हामीसँग त्यो नै थिएन नि त। अनि पुरा त्यो गाउँमा एउटा फोन हुन्थ्यो, होइन?
दौडेर गएर फोन।
दौडेर। इन्टरनेट भनेर त धेरै पछि आएको नि त। इभन 30 प्लसमै भए पनि हामीले चलाएन नि त त्यस्तो कुरा भनेको। अब इभन अब काठमाडौँमा जसको बाहिर हुनुहुन्थ्यो आर्मीको, that's different story है। They were privileged to have all those equipments. Laptop देखेकै पछि होला, डेस्कटप चलाएर।
राम्रो फोन देख्ने भनेको लौरेको छोराछोरीको छ भनेपछि एउटा देखिन्थ्यो हामीले एउटा, होइन, त्यति मात्रै त्यतिखेर।
अनि एउटा साउन्ड स्पिकर हुन्थ्यो, पुरै गाउँभरि त्यही मात्र सेटल हुन्थ्यो। अब लाइक आइफोन चलाएको, सबै सिकेकै विदेश आएर हो नि त। यहाँ इजिली अभाइलेबल, जे कुरा पनि इजिली विथ the touch, टचमै सबै कुरा छ नि त। That's how it is. अनि नेभर गिभ अप भन्ने एडभाइसका साथै we will end up this session. अनि thank you for accepting the invitation, it was really nice. अब धेरै कुराहरू अझै गर्न त धेरै कुरा सकिन्छ नि, बसेर कुरो र कुलोलाई जता लगे पनि जान्छ नि त, होइन?
जति कुरा गऱ्यो त्यति बढ्छ।
जति कुरा गरेर त्यही हो। अब the only thing I can say, सुरुमै भने जस्तो, we should be celebrating more, किनभने नेपाललाई नै चिनाउनु भयो। So everybody is there to do नेपालकै नाम राख्ने। भोलि काममा गएर कसैले नराम्रो काम गर्यो भने there are news the पिपलहरूले नराम्रो गरिरहेछ, कहाँको भन्दा नेपाली, नेपालको मूल, लाइक अस्ट्रेलियन सिटिजनै किन नहोस्, त्यसलाई समातेर जेल हाल्दाखेरि नेप्लिज बोर्न भनेर आउँछ नि त सुरुमा त।
सिधै त्यही आउँछ, नेप्लिज बोर्न।
अस्ट्रेलियन सिटिजन भन्दैन, नेप्लिज बोर्न अस्ट्रेलियन सिटिजन भन्छ क्या। That's how it is. So हाम्रो तर्फबाट गर्ने कुराहरू गरिरहन्छौँ अनि let's grow up as a community, त्यही भन्न चाहन्छु यार दाइ म पनि।
होइन, हामी कम्युनिटी ग्रो हुनैपर्छ। हाम्रो नेपालीमा चाहिँ देखेकोमा ग्रो त छ, तर एकजुट छैन। सकेसम्म एकजुट हौँ। अब यो काम गर्ने भनेको वरिष्ठ मान्छेहरूले हो यहाँ बसेर, उसले चाहिँ प्रोत्साहन गरौँ, सबैलाई एक ठाउँमा लिएर आऊँ। तिमी यो, तिमी त्यो, तिमी त्यो चाहिँ नभनौँ। सङ्घ संस्था धेरै खोलेर मात्र केही भएन। एउटा सङ्घ संस्थामा आएर समेटेर जाऊँ। त्यसले गर्दाखेरि चाहिँ हामी पनि छौँ अस्ट्रेलियामा भनेर चाहिँ एउटा चाहिँ छाप चाहिँ बसालौँ सबै समेटेर। त्यसले गर्दाखेरि त्यो गऱ्यो भने चाहिँ नेपाली भनेको वीर हो एउटा सुरुमा, त्यसपछि हामीलाई कसले पनि जित्दैन कि। We can go forward. हामी अहिले धेरै कुरामा अगाडि छौँ। Let's make it happen अनि ग्रो मोर। त्यही हो।
Thank you, Sujan. Thank you for coming.
Thank you very much, Sharadji.
If you like this episode, please like, share, and subscribe. Until then, your host Sharad Bhattarai signing off.